आजको यस विश्लेषणमा स्वागत छ। आज हामी एउटा निकै गहिरो र अलिकति फरक विषयमा प्रवेश गर्दैछौँ। हामीले अनलाइन मजदुरमा प्रकाशित एउटा निकै चासो लाग्दो लेखलाई केलाउँदैछौँ। यो लेखले मे दिवस अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवसको त्यो रक्तपातपूर्ण इतिहास त उकाउँछ नै, तर कुरा त्यतिमै रोकिँदैन। यसले त्यो ऐतिहासिक सङ्घर्षलाई एउटा ऐना बनाएर आजको हाम्रो आफ्नै आधुनिक नेपालको श्रम परिदृश्य र राजनैतिक प्रणालीमाथि निकै कडा समीक्षा गरेको छ। 19औं शताब्दीको त्यो कहाली लाग्दो सङ्घर्षलाई आजको यथार्थसँग कसरी जोडिएको छ भन्ने कुरा साँच्ची नै रोचक छ। सुरु गरौँ है त। आजको हाम्रो यो यात्रा कसरी अगाडि बढ्छ त? हामी श्रमिक दिवसको इतिहास र त्यो चर्चित शिकागो आन्दोलनबाट कुरा सुरु गर्नेछौँ। त्यसपछि नेपालको वर्तमान श्रम ऐन, पारिश्रमिकको विवाद अनि वैदेशिक रोजगारीको तीतो राजनीति हुँदै अन्त्यमा यो लेखले अघि सारेको समाजवादको प्रस्तावसम्म पुग्नेछौँ। अब कुरा गरौँ श्रमिक दिवसको इतिहासको। यो बुझ्नको लागि हामीले समयको चक्कालाई अलिकति पछाडि फर्काउनुपर्छ, ठ्याक्कै 19औं शताब्दीको औद्योगिक क्रान्तिको समयमा। त्यो बेलाको यथार्थ सुन्दा अहिले आङ नै सिरिङ्ग हुन्छ। एकातिर पुँजीपतिहरूले नाफा कमाउन मजदुरहरूलाई दिनको 12 देखि 16 घण्टासम्म लगातार मेसिन जसरी काममा पेल्थे। ज्याला यतै थोरै हुन्थ्यो कि पेट पाल्नकै लागि 7-8 वर्षका कलिला बालबालिकाहरूलाई समेत फ्याक्ट्रीको धुलो र धुवामा धकेल्न बाध्य हुनुपर्थ्यो। यसकै विरुद्ध मजदुरहरूले उठाएका मुख्य मागहरू के थिए त? 8 घण्टाको कार्यदिन, बालश्रममा पूर्ण प्रतिबन्ध र सङ्गठित हुने अधिकार। हेर्दा आज यी कुराहरू एकदमै सामान्य लाग्छन् नि, होइन? तर सोचौँ त, त्यो युगमा यो कति ठूलो क्रान्तिकारी कदम थियो होला।
र यही सङ्गठित सङ्घर्षले बिस्तारै एउटा ठूलो र भयानक रूप लियो, जसको केन्द्रबिन्दु बन्यो शिकागोको मजदुर आन्दोलन।
सन् 1886को मे 1 तारिक अमेरिकाभर एकैपटक हडताल सुरु भयो। शिकागोमा मात्रै सुरुवातमा 40,000 र पछि बढ्दै गएर 80,000 मजदुर सडकमा उत्रिए। उनीहरूको एउटै बुलन्द आवाज थियो, 8 घण्टाको काम। तर कुरा त्यति सहजै सल्टिएन। मे 3 र 4मा स्थितिले भयानक मोड लियो। पुलिसले शान्तिपूर्ण प्रदर्शन गरिरहेका मजदुरमाथि अन्धाधुन्दा गोली चलायो। त्यही बेला एउटा बम विस्फोट भयो। हो, यसैलाई आज हामी इतिहासमा हे मार्केट घटना भनेर चिन्छौँ। यो घटनाको तरङ्ग यति शक्तिशाली थियो कि पछि सन् 1889को पेरिस सम्मेलन र 1891को ब्रुसेल सम्मेलनले यही दिनको सम्झनामा मे 1लाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा मनाउने ऐतिहासिक घोषणा नै गर्यो। त्यसपछिको अवस्था झन डरलाग्दो थियो। राज्यले चरम दमन गर्यो। पुँजीवादी अदालतले 4 जना प्रमुख मजदुर नेताहरूलाई बम फ्याँकेको झुटो आरोप लगाएर फाँसीको सजाय दियो। तर स्रोतले यहाँ एउटा गजबको कुरा औँल्याएको छ। त्यो फाँसीले आन्दोलनलाई डराएर सुस्ताउनुको सट्टा झन आगोमा घिउ थप्ने काम गर्यो। आन्दोलन यति आक्रामक बन्यो कि अन्तत अमेरिकी सरकार मजदुरहरूका माग पूरा गर्न र घुँडा टेक्न बाध्य भयो नै। यो मजदुर वर्गको एकताको एउटा अभूतपूर्व विजय थियो। अब यो 19औं शताब्दीको अमेरिकी पृष्ठभूमिबाट सिधै आजको हाम्रो आधुनिक नेपालतर्फ फर्कौं। यो लेखले नेपालको वर्तमान श्रम ऐन 2074माथि निकै तीखो र निर्मम शल्यक्रिया गरेको छ।
लेखले विशेष गरी निशाना बनाएको एउटा प्रावधान हो नो वर्क नो पे, अर्थात् काम नगरे पारिश्रमिक नदिने नीति। सुन्दा त यो सामान्य नियम जस्तो लाग्न सक्छ, तर स्रोतको तर्कअनुसार यो नीति मजदुरहरूको हक हित सुनिश्चित गर्न ल्याइएकै होइन, बरु मजदुरहरू आफ्नो अधिकारका लागि हडताल वा जुलुसमा जाँदा सिधै उनीहरूको तलब काटेर हातखुट्टा बाँध्न ल्याइएको हतियार हो। लेखले प्रष्ट रूपमा भन्छ, लगानी मैत्री वातावरणको मिठो आवरणमा यो नीतिले सिधै पुँजीपति वर्गलाई मात्र पोस्ने काम गरिरहेको छ।
कानुनी प्रावधानपछिको अर्को पेचिलो मुद्दा भनेको पैसा नै हो, अझ भनौँ पारिश्रमिक र सेवा शुल्कको वितरण। यहाँनिर सरकार र मजदुर सङ्गठनहरू बीच कति ठूलो खाडल छ भन्ने कुरा छर्लङ्ग हुन्छ। लेख प्रकाशित भएको समयलाई हेर्ने हो भने सरकारले मजदुरहरूको न्यूनतम पारिश्रमिक मासिक जम्मा 13,450 रुपैयाँ तोकेको थियो। तर नेपाल क्रान्तिकारी मजदुर सङ्घ जस्ता सङ्गठनहरूले यो रकमले बाँच्नै नसकिने भन्दै कम्तीमा 25,000 रुपैयाँ हुनुपर्ने अडान राखेका थिए। एकातिर नीति निर्माताले तोकेको अङ्क अनि अर्कोतिर यथार्थमा जीवन धान्न चाहिने खर्च, यो अन्तर आफैमा निकै डरलाग्दो छ।
र यही तितो यथार्थलाई प्रष्ट पार्न लेखले एउटा निकै शक्तिशाली बिम्बको प्रयोग गरेको छ, बालुवामा पानी सरह। विचार गरौँ त, बालुवामा एक लोटा पानी खन्याउँदा के हुन्छ? त्यो निमेषभरमै हराएर जान्छ। हो,
आजको यो आकाशिन्दो महँगीमा सरकारले तोकेको त्यो 13,000 रुपैयाँको तलबको हालत पनि त्यस्तै हो। यो पैसाले एउटा सिङ्गो परिवार पाल्नु असम्भव छ भन्ने स्रोतको गहिरो तर्क छ। यसको सिधा अर्थ हो, कागजमा पारिश्रमिक बढेको देखिए पनि व्यवहारमा मजदुरको जीवनस्तर झन पछि झन ओह्रालो लागिरहेको छ। पारिश्रमिक बाहेक होटल तथा रेस्टुरेन्ट जस्ता सेवा उद्योगहरूमा उठाइने सेवा शुल्कको विवाद पनि त्यस्तै छ। अहिले सरकारले यो शुल्कको 71% मजदुरलाई, 24% मालिकलाई र 5% सङ्घ वा संस्थालाई दिने व्यवस्था गरेको छ। तर स्रोत यसमा कति पनि सहमत छैन। उसको प्रष्ट अडान छ, ग्राहकले मजदुरको सेवा बापत तिरेको यो सेवा शुल्कमा बिचौलिया वा मालिकको कुनै हक लाग्दैन। यो 100% अर्थात् पुरै 100% मजदुरहरूकै खल्तीमा जानुपर्छ। अब मजदुरका यी दैनिक आर्थिक लडाईँहरूबाट अलि माथि उठेर देशको समग्र आर्थिक अवस्था र यसले उब्जाएका गम्भीर राजनीतिक प्रश्नहरूतर्फ लागौं। यो एउटा तथ्याङ्क सुनौ त। 70 लाख हो, करिब 70 लाख नेपाली युवाहरू अहिले वैदेशिक रोजगारीमा छन्। यो साँच्चै नै मन कटक्क खाने संख्या हो। स्वदेशमा रोजगारीको अनिकाल परेपछि यति धेरै युवा विदेशी भूमिमा रगत पसिना बगाउन बाध्य छन्। स्रोतले यो तथ्याङ्कलाई अघि सार्दै राज्य सत्ताको चर्को आलोचना गरेको छ। कृषि र उद्योगमा लगानी गरेर आफ्नै माटोमा काम दिनुको सट्टा युवाहरूलाई यसरी विदेश धकेल्ने परिस्थितिलाई लेखले सरकारको चरम असफलताको रूपमा चित्रित गरेको छ।
र यही असफलताको जगमा टेकेर स्रोतले वर्तमान सरकार र शासक दलहरूमाथि कडा वैचारिक प्रहार गरेको छ। लेखले त आफूलाई कम्युनिस्ट दाबी गर्ने दलहरूको चरित्रमाथि नै ठाडो प्रश्न उठाएको छ। आफ्नै देशका युवालाई खाडी वा मलेसिया पठाउन पाएकोमा गर्व गर्ने अनि सानातिना आयोजनाका लागि पनि विदेशीसँग हात फैलाउने प्रवृत्तिलाई स्रोतले सिधै विदेशी विस्तारवाद र साम्राज्यवादको दलाली भनेको छ। उनीहरूको नजरमा अहिले गुन्जिरहेको समृद्धिको नारा एउटा खोक्रो राजनीतिक नारा बाहेक अरू केही होइन।
इतिहासदेखि वर्तमानसम्मका यति धेरै समस्याहरूको चिरफार गरिसकेपछि अब प्रश्न उठ्छ, त्यसो भए समाधान के त? लेखले अन्त्यमा एउटा स्पष्ट वैचारिक निष्कर्ष अघि सारेको छ। लेखको मुख्य तर्क निकै गतलाग्दो छ। हो, 133 वर्ष अघि मजदुरले मारेको 8 घण्टाको काम त आज पूरा भयो, तर के उनीहरूका दुःख सकिए त? स्रोत भन्छ बिल्कुलै सकिएका छैनन्। किनकि जबसम्म समाजमा पुँजीवादी व्यवस्था रहन्छ र हरेक कुराको नापतोल नाफामा मात्रै गरिन्छ, तबसम्म मजदुरको शोषण भइ नै रहन्छ। पुँजीवाद जति जति विकसित हुँदै जान्छ, मजदुरको जीवन त्यति नै बढी कष्टकर बन्दै जान्छ भन्ने दावी यस लेखले गरेको छ।
यसको अन्तिम विकल्पको रूपमा लेखले एउटा समाजवादी व्यवस्थाको वकालत गर्दै मुख्य तीनवटा कदमहरू अघि सारेको छ। पहिलो, देशका मुख्य प्राकृतिक स्रोत र सेवाहरूको पूर्ण रूपमा राष्ट्रियकरण गरिनुपर्छ। दोस्रो, सबै नागरिकलाई आफ्नो व्यक्तित्व विकास गर्ने समान अवसर हुनुपर्छ। र तेस्रो, राज्यले प्रत्येक व्यक्तिलाई उसको योग्यता अनुसारको काम र काम अनुसारको उचित ज्यालाको ग्यारेन्टी गर्नुपर्छ। स्रोतको दृढ विश्वास छ कि यस्तो वैज्ञानिक व्यवस्थामा मात्रै मजदुरको पसिनाको वास्तविक मूल्य पाइन्छ।
हामी यस विश्लेषणको अन्त्यमा आइपुगेका छौँ। इतिहास र आजको यथार्थलाई जोड्ने यो लेखले एउटा निकै गहिरो र अनुत्तरित प्रश्न हाम्रो अगाडि छाडेर गएको छ। के सिकागोबाट सुरु भएको त्यो ऐतिहासिक मजदुर संघर्ष साँच्चै आफ्नो गन्तव्यमा पुगिसकेको हो त? कि आजको यो आधुनिक युगमा पनि मजदुरहरूका लागि यो पुँजीवादी प्रणाली नै सबैभन्दा ठूलो र नदेखिने चुनौती बनेर उभिएको छ? यो पक्कै पनि हामी सबैले एकपटक शान्त भएर सोच्नै पर्ने विषय हो। आजको यस विश्लेषणमा हामी सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।